मेजर साथीहरू नमस्ते, फेरि पनि है स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि यहाँ हेर्नुहोला मेरो ड्रेस है, एकदमै सम्धीको घरमा है बिहेमा जाँदैछौँ। अनि अलिक छिटै बोलाएको छ नि त है आज दाल भात साथसाथै सम्धी खालको घरमा जाँदैछु साथीहरू है भ्लग बनाउनु। सम्धीले भ्लग गर्नुपर्छ है सम्धिनी भनेर एकदमै इन्भाइट गर्नुभएको थियो नि त है साथीहरू। त्यही भएर यहाँ हामी दुई हिँडेको, म त हिँडेको हो बिहेमा साथीहरू है। के कस्तो हुनेछ त्यहाँको भ्लग आज मगर ड्रेसमा सजिएर चाहिँ गएकी छु साथीहरू है। हेर्दै गर्नुहोला आजको यो मेरो भ्लग। ल साथीहरू, म बिहे घरमा है आइपुगेँ। यहाँ अगाडि है एक झलक हजुरहरूलाई देखाउँदै यहाँ माथि अलिकति बुफरको दृश्यहरू म हजुरहरूलाई देखाउँदैछु। यहाँ है हाम्रो बेबी पानी खाँदै रहेछ। पाकिसक्यो तपाईँको चिया? यहाँ बिमला दिदीको स्पेसल चिया खानुपर्छ अहिले। यहाँनिर चाहिँ है अगाडि बारहरू रहेको छ। अनि एक झलक कहाँ एकछिन यहाँ म अलिकति एक नजर हजुरहरूलाई है यहाँनिर बुफरको पनि देखाउन चाहे। अहिले बिहानै हामी आएको छौँ है यहाँनिर स्टार्टिङ है भर्खरै मात्रै सबैजना आफ्नो आफ्नो काम सकेर चाहिँ घर घरमा रेडी हुन लागि गएको छ। अनि चाहिँ यहाँ एक नजर हजुरहरूलाई यो देखाएँ है, हेर्नुहोस् है। वा है एकदमै क्युट क्युट बनाइदिएको छ है खरबुजाको, हेर्नु होला मजाले है। यहाँनिर पक्रेर चाहिँ चट्ट है बोक्ने साथीहरू। वा है यो चाहिँ है एकदमै क्यारेटको मजाले बुट्टा लगाइराखेको रहेछ साथीहरू है। यहाँ हाम्रो जो जसले बोलाएको बोलाएको छ कहाँनिर हिँड्नु। ल है बिहेको सेलरोटी पोलाइ हुँदैछ है दुई फन्के। बिहानै है आएको म चाहिँ यहाँनिर भ्लग गर्नु बोलाएको थियो र बेनो सम्धीको घरमा है यसरी पोल्नु हुँदै रहेछ है। ल यहाँ हाम्रो बिमला दिदी एकदम चिया बेस्ट है, चिया स्पेसल चिया बनाउँछ नि त है। यहाँ अर्ग्यानिक चुल्हामा पो रहेछ त है।
अब म जाँदैछु साथीहरू है बेहुला बेहुली भएको ठाउँमा, जहाँनिर चाहिँ दुईजना एकदमै सजधजके है त्यारी म्यारी हुँदैछ नि त, सिँगार पेटार है। आजको राजा रानी हो नि त साथीहरू है। एक नजर म हजुरहरूलाई देखाउँछु, हेर्नुहोला यहाँ दुईजना है एकदमै तयारी हुँदैछ। अनि यो दुईजनाको जोडीलाई सबैजनाले आशीर्वाद दिनुहोला।
दाल भातको चाहिँ यहाँ एकदम कार्यक्रम लेखापढी भइराखेको छ है। यहाँ अगाडि बेहुला बेहुली है अनि अन्य मगर जातिको है 12 मगरको चाहिँ यहाँनिर लेखापढी हुँदैछ आजको यो दाल भातमा सबै। आजको माइती है भाइ जुगल थापा अनि जुगल थापाको आमा बाबा है काका अगाडि सबैजना है। यहाँ सम्धिनी है हाम्रो बेहुलीको सासु आमा। ल अब चाहिँ स्टार्ट हुन आँटेको छ साथीहरू है। के कस्तो हुन्छ आजको भ्लग हेर्दै गर्नु होला। ल यिनी म चिनाउँदै जानेछु। यहाँ छेउको है बेहुलाको बाजे अनि बेहुलाको बाबा, बेहुलाको आमा अनि यहाँ दुईजना बेहुला बेहुली रहेको छ। अनि यहाँ चाहिँ अब दाल भात स्टार्टिङ भइरहेछ। 12 मगर भेला भएर चाहिँ यसरी है आजको यो कार्यक्रम सुरु गर्दै हजुरहरूलाई आजको यो भ्लग राख्दैछु। के कस्तो हुनेछ है हजुरहरूले कमेन्ट गर्नु। र यहाँ चाहिँ अब लेखापढी हुन्छ, किनभने है 12 मगरको चाहिँ एकदम प्रमाणको लागि पछि पछिसम्मको लागि चाहिँ है कार्य सबैको लागि चाहिँ एकदम यो प्रमाणको लागि हो है, विटनेसको लागि चाहिँ यस्तो। ल यहाँ अब बेहुला बेहुलीले है फर्स्ट अफ अल चाहिँ यहाँ एकदम हाम्रो बुजुर्ग बाजेहरूदेखि चाहिँ स्वागत गर्दै उहाँहरूलाई सम्मान जनाउँदै यसरी आजको सबैलाई नै यसरी है।
खुकुरी भिरेछ काठ चाहिँ।
हजुर ऊ तल बस्नुहोस् न, ऊ तपाईँ ऊ यहाँ खाली।
मैनाको पनि भएको छैन, आउन बस।
यतापट्टिबाट पनि खिच्देऊ न।
हुन्छ, एकछिन यहाँ लाउँदैछ नि त पहिला।
आउन।
लन्ठा मेटाइहाल्यो।
लन्ठा मेटाइहाल्यो।
अगाडि मण्डप है।
एकछिन यहाँ माइतीहरू के अहिले?
माइको बादमा।
माइतीहरूलाई बादमा।
ठिकै छ उनीहरू। पहिला बाजेलाई लगाऊ, त्यहाँबाट बाबुआमालाई।
घरको बाजे।
पैसा रेट कम्ती गरेको हो नि।
आशीर्वाद।
कति 1-1 रुपियाँ राखेको के हो?
हजुर।
20-20 रुपियाँ राख्नु लाउनु पर्छ नि, कहाँ 1-1 रुपियाँ?
कहाँ यो मैले होइन नि।
हजुर, 1 रुपियाँको जमाना छ क्या हो? त्यो त होइन, यो नभए पनि 50 जतिले खदा लगाएको छ हेर्नु।
यताबाट सिधै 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 त्यहीँबाट जानु।
यहाँ सिनियरजी जाऊ न।
छेउबाट।
होइन, मान्छे जति एडभान्स भए पनि रीति चाहिँ हाम्रो पुरानै विचार हो त, नबिर्सिँदै जान्छ।
1 रुपियाँको जमाना है क्या।
यो सुपारी चाहिँ के को लागि बाँडेको?
कहाँ भाउजू चाहिँ 1 रुपियाँ जानु खोज्नु परेको है।
आजको।
पैसा चाहिँ दिएको छ आजको, मतलब भाडा दिनभरिको काम छोडेर आउँछ नि मान्छे।
हजुर। 1 रुपियाँमा गाडी भाडा?
अन्त त।
होइन, जानु त 50 रुपियाँ माग्छ।
यो चाहिँ रीति हो नि त है।
एक दिनको खर्च चोली अब नागा भएर है काम।
ए।
एउटा चेयर
नागा भएर चाहिँ आएको चाहिँ भाडा अरे 1 रुपियाँ चाहिँ, अनि सुपारी चाहिँ निम्तो। आज यहाँ जति पनि है 12 मगरले चाहिँ उपस्थित दिनुभएको छ, उहाँहरूको लागि चाहिँ यस्तो तरिकाले हुँदैछ।
थरी भएछ।
30 थरी भएर। अब चाहिँ यहाँ सबले सिग्नेचर है, प्रमाण एउटा विटनेसको लागि। जति पनि आज यहाँ दाल भातमा उपस्थित हुनुभएको छ है, उहाँहरू चाहिँ सबै आजको विटनेस हो है।
आँखाको यसो एक्टिङ मैले थाहा छैन होला।
अन्त त होसिया छ सबैको। कडाकडी एकदम सिग्नेचर आजको चाहिँ। अनुपा दिदी हो, अनुपा दिदी हो। ए।
ल, सुरु गरौँ है।
यहाँ चाहिँ अनुपा दिदी हुनुहुँदो रहेछ है, बेहुलाको निनी अनि निभा।
आजको यो दाल भात चलाउने कार्यक्रम चाहिँ हामी गेल 2 नम्बर मगर समाजबाट गरिरहेछौँ आज है। र सम्पूर्ण मगर समाजको परिवारको तर्फबाट तपाईँहरूलाई आज यो दाल भातको कार्यक्रम सफल गरिदिनुको लागि 12 मगरको सदस्यहरू यहाँ जति पनि आफ्नो कामहरू छोडेर यहाँनिर उपस्थित भइदिएलाई शुभ विवाहको, यो शुभ विवाहको अवसरमा मगर समाजको सम्पूर्ण परिवार तर्फबाट धेरै धेरै आशीर्वाद। वैवाहिक जीवन राम्रोसँगले बितेर जाओस्, त्यसको लागि धेरै धेरै आशीर्वाद तिमीहरूलाई। अरू आमा बाउ, उनीहरूलाई पनि छोराको शुभ विवाहको लागि धेरै धेरै शुभकामना। र तपाईँहरूलाई अघि नै भनिहालेँ, आजको दाल भात चाहिँ हाम्रो बुहारी चाहिँ खवास ल्याएको हुनाले आजको यो उसलाई मगरमा ल्याउनुको लागि चाहिँ दाल भात चलाउनु पर्ने अरे। म पहिला दिन चलेको दस्तुर र बुहारीलाई दाल भात चलाएको, यो दाल भातको चलाउनुको लागि फेरि बुहारीलाई के गर्नु पर्दो रहेछ, हाम्रो मगरमै उसलाई हालेर फेरि पहिला दोस्रा मिल्ने उसको माइती बनाउनु सक्ने त्यो थरीमा मगरमा हालेर चाहिँ फेरि के अरे पुलामीमा ल्याउनु पर्ने अरे। त्यस कारणले उनीहरूले माइती चाहिँ यता सोराली मगर पक्रेको छ। तपाईँहरू सबैले स्वीकारेको होला होइन, आफ्नो चेली बनाउनुको लागि, छोरी बनाउनुको लागि है।
यहाँ छ माइती।
सबैले अरू हाम्रो 12 मगर जति पनि सदस्य छ, तपाईँहरूले पनि यो खवासलाई चाहिँ अब मगर बनाउनु सक्छ भनेर चाहिँ त्यो स्वीकारेर नि यहाँनिर उपस्थित भएको होला।
माइती राजा।
र आगे भन्दाखेरि साह्रै लामो कहानीतिर नजाउँ, हामीले दाल भात गरेरै आएको हो, गरि नै रहेको छ। र यसको किन गर्नु पर्ने भन्ने चिजहरू पहिलादेखि जो पनि हाम्रो पुर्खाहरूले गरेको चिज र हामी जहाँ जहाँ पनि यहाँनिर मगरहरू छौँ, बसी बसी गरेको छ, हाम्रो एउटै दस्तुर मिल्दैन। हरेक गाउँ कहाँ कहाँबाट मगरहरू आएर यहाँनिर बसेको छ, आफ्नो आफ्नै आफ्नो आफ्नो मगरहरूले आफ्नो आफ्नै दस्तुरहरू बोकेर आएको छ। र हामीले यस्तै हुनुपर्छ भनेर टेबल ठटाउनु पनि मिल्दैन। आफ्नो एरियाको आफ्नो आफ्नै दस्तुर हुन्छ, जो हाम्रो बाजे पुर्खाले यो एरियामा चाहिँ चलेर आएको त्यो हामीले अलिअलि फलो गर्दैछ। र मगरहरूको यो कार्यक्रमको हामीले अलिअलि रिसर्च गर्दाखेरि उयो गर्दाखेरि यो टाउको दुख्ने चिजहरू हुन्छ। अलिअलि हामीले अध्ययन पनि गर्नु, मगर हुनुको नाते अलिअलि अध्ययनहरू गऱ्यौँ र सबैको सोचाइ र बोलाइ अलग अलग छ, कसैले के भन्छ, कसैले के भन्छ। र पहिला चाहिँ हाम्रो बाजे पुर्खाहरूमा चाहिँ के थियो र भन्दाखेरि सानो भन्दाखेरि चाहिँ हामी अन्य जात ल्याउँदा चाहिँ पहिला मगरमा त्यसरी यसरी जात 12 मगर बसेर जातमा हाल्ने कार्यक्रम पहिला हुन्थेन रहेछ। मैले नेपालतिर पनि बहुत जग्गातिर सोद्धाखेरि हुन्थेन रहेछ। त्यसमा त आफ्नो छोरालाई नै घरबाट निकाल्नु पर्ने, बुहारीको तर्फ जानुपर्ने। र बाद बादमा के हुँदै गयो, अब 9वटा छोरी एउटै छोरा जन्मियो, कहाँबाट चाहिँ फेरि छोरालाई भगाउने होइन, तर छोरालाई त राख्नै पर्यो। त्यस कारणले यो 12 मगर 12 थुमको भनेको मतलब चाहिँ अब पहिला नेपालमा 12 राज्यहरू भनिन्छ। कोही इतिहास पढ्दाखेरि सुन्दाखेरि त्यो अलिकति झमेलै छ, कसैको भनाइ के अलग छ, कसैको 12 राज्यको मगरहरू चाहिँ बोलाएर चाहिँ त्यो यो 12 मगर बसेर चाहिँ यो आफ्नो मगरमा हाल्नुपर्ने भनेर चाहिँ यो सुरु गरेको। त्यसमा चाहिँ के त्यसको त्यो टाढो टाढाबाट आउने मान्छेहरूलाई चाहिँ त्यो दिनको रोजगारी गाडी भाडा चाहिँ अघि दिएको चाहिँ त्यही हो है, मानिजान्छ त्यो। र सबैलाई यति नै अब दाल भातको छोटकरीमा छ है आजको शुभ विवाहको कार्यक्रममा मोटामोटी यति नै हो दाल भातको कार्यक्रम चाहिँ भन्दाखेरि कहानी चाहिँ। र अन्य आगे भन्नुपर्दाखेरि अब त्यो पकाएको छ नि है, त्यो ल्याउनु। अब यो चाहिँ हाम्रो यो ढेँडो मगरको खाना भन्ने यस्तो होइन। पहिला त चामल त कसैको घरमै हुँदैन होइन, यहाँ जति खडा छ उनीहरूले पनि ढेँडै खाएको होला पहिला त चामलको लागि। त्यसकारण बार बार भन्छु, ज्यादा मान्छे उयो नगर्ने। अझै पनि ढेँडो ओढालेको कराई त सबै घरमै होला, कुना काप्चीतिर खोज्यो भने। यो कसैको पहिला त ढेँडो हुनेको राख्नेको मतलब पहिला त चामलै हुन्थेन, अहिले भात राख्दा पनि हुन्छ, पहिला त केही हुँदै हुन्थेन यसको बारे। त्यस कारणले ढेँडो र हाम्रो अन्य जात बुहारी ल्याउँदा चाहिँ के हुन्थ्यो, पहिला पुर्खाहरूले चाहिँ त्यो भात पकाउनु नदिने कि चुल्हामा आउनु नदिने। पहिलाको बोजूहरूले यति साह्रो अब दस्तुरहरू हुन्थ्यो, पकाउनु नदिने, अन्य बुहारी जातको बुहारी चाहिँ आएर चुल्हामा काम गर्नु नसक्ने। त्यसकारण त्यो काम गर्नुको लागि चुल्हामा पर्मिसनको लागि चाहिँ 12 मगर लगाएर चाहिँ उसले पकाएर आज चाहिँ बाँड्नु खाना है। त उसले त बुहारीले त पकाएको होइन होला होइन,
पकाएको हो।
बुहारी कहिले आएर बत्ती त चुल्हामा पकाएर सक्यो, अब अहिले त एउटा दस्तुरै मात्रै बाँच्यो है। अब यो चाहिँ बाँडिदिनु 12 मगरलाई, उसले सम्झिनु चाहिँ उसले पकाएर अब उसको हातबाट चाहिँ आज खाएर 12 मगरले चाहिँ अब भराइदिन्छ, चुल्हामा चाहिँ पकाउनु सक्छ भनेर चाहिँ यो चाहिँ अब के अरे एउटा पर्मिसन दिने मगरहरूले। लु बाँड्देऊ त
दुईजना।
लु बेहुला बेहुली उठेर चाहिँ अब यो बाँड्नुपर्ने हुन्छ है ढेँडो।
यो ढेँडो खाएर माइती पक्रिनु।
माइतीले त ढेँडो खानुपर्ने भयो त अब। ल।
आज चाहिँ यो पक्का माइती भयो आजको है, जुगल थापा गेल खोलाघारीबाट है। यसरी माइती पक्रिएको हो आजको बेहुला बेहुलीले। एकदम प्रमाणको लागि चाहिँ लेखापढी। अश्विन, यो जुगलको भाइ। लु दाल, भेज खानेहरू पनि छ है। कालो दाल, कालो दाल, ढेँडो, चुङ्गुको मासु च्वाचेको। यसरी आजको राजा रानीले चाहिँ पकाएर चाहिँ पस्केर पनि दिनुपर्ने ढेँडो दाल है, तरकारी यसरी दिनुपर्ने। हजुर, एकदम शुद्ध।
उयो बाजे, बाजे दुईजना बाजेलाई। बाजेलाई।
तपाईँहरू पनि आउनुहोस्, को कोलाई ढेँडो खाने इच्छा छ? मैना दिदी, आउनुहोस् है, ढेँडो खाने इच्छा हुनेहरू। उहिले खाएर नाक लाग्यो। ल, ल। ल, भटाभट यहाँनिर है। यहाँ तपाईँ त खानुहुन्छ होइन? यता देऊ बाजेलाई। यहाँ। हजुर।
ल, यता निभालाई देऊ।
लु, बेहुला बेहुलीको निनी निबा यहाँ अगाडि हुनुहुन्छ, अनुपा दिदीहरू है। कोदोको ढेँडो। यतामा।
तिमी लौ, म हालिदिन्छु।
एकजनालाई चाहिँ एकजनाले हाल न, भइदियो, भइदियो।
तैँले दिँदै गर्न।
पर्दैन अरे नि त। अरूलाई पर्दैन नि ढेँडो।
पुग्यो? ए, ल।
कोही ढेँडो मासु थप्ने छ, खाऊ न, लु, सुरु गरौँ।
सुरु गरौँ, लु, लु, लु। सुरु गरौँ। तिते आन्द्रा चाहिँ भरिने रहेछ है। अन्त त है, उहिलेको यो अर्ग्यानिक हो नि त, अन्त है। यही ढेँडो खाएर अहिलेसम्म पावरफुल है। एकदम मान्यता छ है। हुन्छ, हुन्छ, लु, सुरु। इटिङ। लु। दामी, बेहुलीले पकाएको है। ल, यसरी। अब एकैछिन है यहाँ अलिकति। ए। ऊ, एउटा उब्रियो। मामा खानुहोस् न अन्त। हजुर। ल, खानाको कार्यक्रम पनि अब सकियो। आजको आमा, बाबा।
यो यता आमालाई, यता आमा पनि पर्यो, एउटा सानो फेरि बढाइदिनु ल।
आमा भयो।
सगुन पक्रेर ल।
अब एकजना काका।
लु, काका, काका।
घर पर्छ।
काका, काकी त छैन, अब बाहिरतिरै छ।
कहिले खै खदा, खै तेरो।
काकीलाई पनि फोटो पठाइदिनु नि।
यहाँबाट अहिले पठाइदिन्छु। होइन, खदा वाट्सएपमा हालिदिँदा हुँदैन?
यता खदा ल्याएको छ? ल, आऊ यता।
यता अब।
ए, बाजेलाई लडाउँछ बुहारीले, हँ?
झुकेर है, झन्डै झुक्यो। लु, निनी निबा।
यता उता। यता बाजेलाई एउटा खदा देऊ न। तिमीहरू यता बाजेलाई।
सही हुँदैन।
मामा माइजू रहेछ है, डाइरेक्ट।
स्कुल जाँदा मिठो बोल्छ है केटा।
ल हौ।
तिनजनाले यता अब, तिनजनाले।
बाजेको दोकान तुरन्त भयो अब, दुई भाइले।
एकजनाले गर। यहाँ यताबाट लैजाऊ।
लु, आजको बेहुलीको आमा बाबा। ल, हात पनि मिलाउँ है अब आजको दिनमा।
नबस्नु एकछिन।
बाजे उभिएको उभिएकै।
कति हप्ता दिन भयो बसेको।
अन्त। आजको बेहुलीको आमा।
उयो छ नि, त्यो टपरी जम्मै उठाइदियो। उयो एकछिन, एकछिन, टपरी।
अन्त आज दाल भात हो नि त।
उहिले त चामल हुन्थेन अरे, ढिँडै खानु पर्थ्यो अरे नि त।
ल, बस, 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 सक्यो भने फटाफट, ढिलो भइसक्यो।
ल, खादाको कार्यक्रम सक्यो।
अब अन्त अन्ततिर हामी जाँदैछौँ र जति पनि दाल भातको कार्यक्रममा हामीले यहाँनिर लेखेको छौँ, जो लेखापढी गरेको छ, त्यो तपाईँहरूलाई अब हाम्रो विष्णु भाइबाट पढेर सुनाइदिनेछ।
एकछिन, अब सबैजनालाई मेजोर है। आज हजुरहरू बाह्र थुमको मगर
एकछिन, एकछिन।
र सबैजना उपस्थित बाह्र थुमका 12 घरका मगर दाजुभाइहरूलाई, हजुरहरूलाई मेजोर जनाउँदै म आजको यस दाल भात कार्यक्रमको लिखित यो विवरण हजुरहरू समक्ष म सुनाउन लागिरहेको छु। जातीय दाल भात। गेल चियाबारी, गेल 2 नम्बर गाउँ, हुलाक रङ्गली रङ्गली GP ward number 6, Darjeeling निवासी श्रीमान बेनु पुलामी अनि श्रीमती अमिना पुलामीको सुपुत्र श्री सर्वश्री अमूल्य पुलामीले लाटपञ्चर कालीझोडा निवासी श्रीमान निर्मल खवास अनि श्रीमती पेमु खवासको सुपुत्री सुश्री कृतिका खवासलाई धर्मपत्नी बनाई विवाह गरेको हुनाले मगर जातिको धर्म संस्कार अनुसार जातीय हाडमा सम्मिलित गराउन हेतु आज तारिक 4/5/2025 मा थुमथुमका 12 मगर बुजुर्ग एवं मगर समाज गेल 2 नम्बरको उपस्थितिमा दाल भात चलाउने प्रक्रिया सम्पन्न गरियो। सर्वसम्मतिद्वारा बेहुलीलाई मगर जातीय हाड सोरालीमा मिलाउन सकिने भएपछि सर्वप्रथम धर्मको माइतीको रूपमा सर्वश्री जुगल सोराली र सर्वश्री अश्विन सोराली अनि सुपुत्र श्री जितेन सोराली अनि वैशाली सोरालीका सुपुत्र अनि माता श्रीमती ज्योतिका सोराली, एकजना उसको त थाहा भएन है।
अञ्जना।
अञ्जना सोराली अहिले लेख्नु चाहिँ। ठेगाना गेल चियाबारी खोलाघारी निवासीलाई पञ्चको सामु रीति राखी ढोग मेजोर गरियो। माइती श्री जुगल सोराली र अश्विन सोरालीले पनि पञ्चको सामु बाह्रै मिजोङलाई, बाह्रै मिजोङ भनेको चाहिँ हाम्रो मगरहरूको कुलदेवता हो। अब सबभन्दा कुलदेवता, हामीले घरमा मान्ने त अब कुलदेवता र अझै ठुलो कुलदेवता बाह्रै मिजोङलाई साक्षी राखी धर्मको चेली स्वीकार गरे। अवसो सुश्री कृतिका खवास मगर जातिको सोरालीको हाड, अब कृतिका बुहारी चाहिँ सोरालीको हाड भयो र उसलाई चाहिँ आजदेखि उपरान्त चाहिँ सोरालीको घरको चाहिँ हाड भयो, तिमी चाहिँ बुझ्यो, सन्तान भयो। र आजदेखि उसो चाहिँ तिमी यो के अरे चेली चाहिँ सोरालीको भयो, तर तिमी बिहा चाहिँ केमा भयो, पुलामी भएकोले गर्दा पुलामीको सन्तान भयो। भएको घोषणा गरेपछि दुवैले उपस्थित सम्पूर्ण मगर पञ्चलाई जातीय दाल भात ढिँडो वितरण गरियो। भविष्यमा कसैले आजको कार्यक्रमलाई प्रतिवाद प्रतिक्रिया गरे आजको पञ्चले त्यस व्यक्ति तथा समुदायमाथि कानुनी कारबाही गर्ने निर्णय लिई हस्ताक्षर गरिए। स्थान गेल चियाबारी 2 नम्बर गाउँ, समय 10 बजेर 30 मिनट दिउँसोको। बेहुलाको हस्ताक्षर यहाँनिर माइती र बेहुला अनि बेहुलीको र बेहुलाको बाउ आमा अनि उहाँको बाजे, उहाँहरूले पनि सिग्नेचर गर्नुभएको छ। र यता माइतीको पक्षबाट पनि दुईजनै माइतीहरूले सिग्नेचर गरेका छन् अनि बाबु आमा सबैले नै यहाँ हस्ताक्षर गरेका छन्। र त्यस्तै प्रकारले 12 थरीका, 12 थुमका मगर हाम्रा जाति दाजुभाइहरूले पनि यहाँनिर सिग्नेचर गरेका छन् र उहाँहरूको नाम पनि यहाँ पढेर म हजुरहरू समक्ष सुनाउन लागिरहेको छु। नम्बर 1 मा श्री अमरसिंह सोराली, नम्बर 2 मा श्री गन्जु बुर्जा, नम्बर 3 मा श्री दिलीप पिठाकोठे, नम्बर 4 मा श्री ध्रुव फातले राणा, नम्बर 5 मा अरुण मसरङ्गी राणा, नम्बर 6 मनोज मास्के, नम्बर 7 पुरन लुङ्गेली, नम्बर 8 सञ्जय समाल, नम्बर 9 विजय थापा दूत राणा, नम्बर 10 होमबहादुर बेङ्नासी, नम्बर 11 माधव लामिछाने राणा, नम्बर 12 अनुप थापा गर्जा। र उहाँहरूलाई सम्पूर्ण 12 थरी मगरहरूलाई पनि हार्दिक धन्यवाद टक्राउँदै आजको यस लिखित यो जातीय दाल भातलाई म अन्त गर्न चाहन्छु। धन्यवाद।
सबै सबैलाई म मेरो न्यानो अभिवादन टक्राउँदै, हुन त यो दाल भात भनेको अहिलेको यो यो नयाँ सिजन
होस्, होस्, छोडिदियो। होस्, होस्, अलिकति भयो।
दाल भातको चलन हो। र यसै सिलसिलामा यो हाम्रो जुन यो आज दाल भातको कार्यक्रम चलाइरहेको छ र यो दाल भात, यो नयाँ दाल भात यो पुरानो उहिलेदेखि नै पिता पुर्खादेखि नै चलिआएको दाल भात। र यस दाल भातमा प्रायः प्रायः सबैलाई नै दाल भात भन्ने चिज के हो, माइत कसरी पकाउनुपर्ने, त्यस कारणले गर्दाखेरि म सबै सबैलाई उपस्थित भइदिनु भएकोमा भोलि भोलि धन्यवाद।
हजुर।
सबैभन्दा अझै बेसी मात्रामा।
नमस्ते, नमस्ते।
म मेरो सानो
हाम्रो सत्य दाजु मनोज मास्केलाई धेरै धेरै धन्यवाद। र दाल भातको कार्यक्रम अब अन्त नै भयो र दाल भातको कार्यक्रम यहीँनिर समाप्त गर्ने म भन्न चाहन्छु। धन्यवाद। तपाईँहरू उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल त साथीहरू है, जति पनि पाल्नुहुने 12 मगर सदस्यहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई नै आज है बेनु सम्धीको फ्यामिली परिवारबाट सबै सबैलाई नै धन्यवाद दिइसक्नुभयो। अनि अब अगाडि यहाँ है उद्घाटनको तयारी भइराखेको छ है। 11:30को साइत रहेको हुनाले बेहुला बेहुली अब आएर यहाँ है उद्घाटन गर्नुहुनेछ र अगाडि हेर्दै गर्नुहोला आजको यो भिडियो। अनि फुल भिडियो है नेक्स्ट भिडियोमा हुनेछ साथीहरू, प्रतीक्षा सास्नुहोला है। Thank you.